भवानीजी, कुनै दिन तपाईले मलाई भन्नुभएको थियो केही चिज माग भनेर, तर त्यति बेला मैले तपाईसँग केही पनि मागिन। आज समय आएको छ भवानीजी, म तपाईसँग केही माग्न चाहन्छु।
मेरो बोलीमा अझै पनि म वचनबद्ध छु। माग्नुस्, जे माग्नुहुन्छ त्यही दिन्छु।
नाइ त भन्नु हुँदैन होला नि भवानीजी।
हेर्नुस्, म वचनको पक्का मान्छे।
म तपाईकी छोरी प्रियाको हात माग्न आएको हुँ भवानीजी। हो भवानीजी, म तपाईकी छोरी प्रियासँग बिहे गर्न चाहन्छु। हो भवानीजी, म प्रियालाई असाध्यै माया गर्छु। प्रिया मलाई दिनुस्।
आखिर त को होस् मेरी छोरीसँग बिहे गर्छु भन्ने?
तपाईकी छोरीको मायामा पागल भएको एउटा प्रेमी हुँ। तर भवानीजी, तपाईकी छोरीले जसलाई माया गर्छे त्यो मान्छे पक्कै पनि मामुली मान्छे होइन होला। मलाई जिन्दगीमा केही चाहिँदैन भवानीजी, सिर्फ एक चिज भए पुग्छ, जुन अहिले तपाईसँग छ र त्यही चिज माग्न आएको हुँ म, प्रिया।
यदि मैले प्रियालाई दिइनँ भने?
जबरजस्ती भए पनि खोसेर लिएर जान्छु म।
ए, जबदेखि तँलाई मैले चिने नि त्यति बेला लागेको थियो कि तँ एउटा गुन्डा मात्र होस्, तर आज मलाई राम्रोसँग थाहा भयो कि तँ गुन्डा मात्र होइनस्, तँ बेकुफ र पागल पनि रहेछस्।
तपाईँ जेसुकै भन्नुहोस् भवानीजी, तपाईकी छोरीले मलाई कति माया गर्छे भन्ने कुरा उसैलाई गएर सोध्नुहोस्।
प्रिया, प्रिया! यो के भन्दैछ छोरी? तिमी यसलाई मन पराउछौ?
देख्नुभयो त भवानीजी, म बिना तपाईकी छोरी एक पल पनि बाँच्न सक्दिनन्।
यही हो प्रिया तिम्रो रोजाइ, यही हो जो कुनै पनि बेला पुलिसको गोलीले मर्न सक्छ, जसको जिन्दगीको कुनै ठेगान छैन। यस्तासँग तिम्रो जिन्दगी कसरी बित्छ? जो आफै लुक्दै र भाग्दै हिँड्छ त्यस्ताले तिमीलाई कहाँ लगेर राख्छ? असली औकात यही हो यसको, गुन्डा हो यो गुन्डा।
औकातको कुरा गर्नुहुन्छ तपाईँ? तपाईसँग धन सम्पत्ति र पैसा छ भन्दैमा तपाईँको औकात ठुलो भयो? औकात माया र हिम्मतले बन्छ भवानीजी, माया र हिम्मत, त्यो दुवै चिज यो राजसँग छ, यो राजसँग। जुन हिम्मत तपाईसँग नभएर तपाईँ मेरो शरणमा आउनुभएको थियो, याद छ तपाईँलाई त्यो दिन? तपाईँको काम मैले गरिदिएको थिएँ भवानीजी, मैले। भन्नुहोस्, औकात कसको ठुलो भयो, तपाईँको या मेरो?
Get out! मेरो घरबाट निस्किहाल, छिटो निस्की, गइहाल यहाँबाट।
Raj please, please Raj, please Raj, तिमी यहाँबाट हिँड प्लिज।
त जस्तो गुन्डाले मलाई औकात सिकाउने?
राज, राज तिमी यहाँ किन आएको? तिमीले के गरेको राज?
तिम्रो बाउले कहिले पनि एक्सेप्ट गर्दैन प्रिया मलाई। हिँड जाउँ, हिँड।
होइन राज,
किन?
राज म तिमीलाई भेट्न पछि आउँछु, अहिले तिमी यहाँबाट जाऊ प्लिज राज।
बाचा गर, बाचा गर प्रिया, तिमी मलाई भेट्न आउँछौ।
ओके राज, I promise, म तिमीलाई भेट्न आउँछु।
म तिमीलाई पर्खिरहनेछु।
नमस्ते अंकल, तपाईँ यति हतारमा?
अविनाश, तिमी प्रियासँग बिहे गर्छौ? भन अविनाश, मसँग समय कम छ, गर्छौ नि मेरी छोरीसँग बिहे?
तर अंकल।
मलाई थाहा छ तिमी पनि मेरी छोरीलाई धेरै मन पराउछौ। बाँकी कुरो पछि गर्दै गरौँला। अहिलेलाई यति मात्र सम्झ कि मेरी छोरीसँग तिमीले बिहे गरेनौ भने मेरो मान मर्यादा र खानदानमा ठुलो धब्बा लाग्नेछ। मेरी छोरीसँग बिहे गर्छौ नि होइन?
गर्छु अंकल, म प्रियासँग बिहे गर्छु। तर अंकल, मैले नमागिकनै तपाईँले मलाई यति धेरै खुसी दिनुहुन्छ भन्ने कुरा मैले सोचेको पनि थिइनँ।
चाँडोभन्दा चाँडो बिहेको तयारी गर्नु। बिहे यही महिनामा सम्पन्न गर्नुपर्छ।